नमस्कार, न्युजअभियान.कमको बिहानी प्रस्तुति कार्यक्रम पत्रपत्रिकामा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक दिन बिहान सबेरै काठमाडौँबाट प्रकाशित हुने पत्रपत्रिकाको प्रमुख हेडलाइनहरू लिएर उपस्थित हुने गर्दछौँ। आज मिति 2074 साल भाद्र 16 गते शुक्रबार, सेप्टेम्बर 1 2017। लागौँ राजधानीबाट प्रकाशित भएका पत्रपत्रिकाको प्रमुख हेडलाइनतर्फ। आज अधिकांश पत्रपत्रिकाले प्रतिनिधि सभा र प्रदेश सभाको चुनावको कार्यतालिकालाई प्रमुखताको साथ प्रकाशित गरेको छ। सर्वप्रथम मैले लिएको छु नयाँ पत्रिका। नयाँ पत्रिका दैनिकको पहिलो पृष्ठमा छापिएको छ, कहाँ कहिले निर्वाचन, प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सम्बन्धी तत्काल उपलब्ध गराउन आयोगको सरकारसँग आग्रह। पहिलो चरण मङ्सिर 10 मा हिमाली र उच्च पहाडी 32 जिल्लामा 10 मङ्सिरमा पहिलो चरणको निर्वाचन हुँदै प्रदेश नम्बर 1 अन्तर्गत सोलुखुम्बु, सङ्खुवासभा, भोजपुर, ओखलढुङ्गा, ताप्लेजुङ, पाँचथर र खोटाङ। प्रदेश नम्बर 3 अन्तर्गत नुवाकोट, रसुवा, धादिङ, सिन्धुपाल्चोक, दोलखा र रामेछाप। प्रदेश नम्बर 4 को मुस्ताङ, म्याग्दी, बागलुङ, मनाङ, लमजुङ र गोर्खा। प्रदेश नम्बर 5 को रुकुम, पूर्वी भाग र रोल्पा। प्रदेश नम्बर 6 को रुकुम, पश्चिम भाग र जाजरकोट, हुम्ला, मुगु, जुम्ला, कालीकोट र डोल्पा र प्रदेश नम्बर 7 को दार्चुला, बझाङ, बाजुरा र बैतडीमा पहिलो चरणको निर्वाचन हुँदैछ भने दोस्रो चरणको निर्वाचन तराईका तल्लो पहाडी र तराईका 45 जिल्लाका 21 जिल्लाको 21 मङ्सिरमा दोस्रो चरणको निर्वाचन हुँदैछ। जस अन्तर्गत प्रदेश नम्बर 1 को इलाम, तेह्रथुम, धनकुटा, उदयपुर, झापा, मोरङ र सुनसरी। त्यसैगरी प्रदेश नम्बर 2 को सप्तरी, सिरा, धनुषा, महोत्तरी, सर्लाही, बारा, पर्सा र रौतहट। प्रदेश नम्बर 3 मा सिन्धुली, मकवानपुर, चितवनपुर, काभ्रेपलाञ्चोक, काठमाडौँ, ललितपुर र भक्तपुर। प्रदेश नम्बर 4 को नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, तनहुँ, कास्की, स्याङ्जा र पर्वत। प्रदेश नम्बर 5 मा नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम, पाल्पा, अर्घाखाँची, गुल्मी, रूपन्देही, कपिलवस्तु, दाङ, प्युठान, बाँके र बर्दिया। प्रदेश नम्बर 6 को सल्यान, सुर्खेत, दैलेख र प्रदेश नम्बर 7 को कैलाली, कञ्चनपुर, डडेलधुरा, अछाम र डोटी जिल्लाको निर्वाचन दोस्रो चरणमा हुँदैछ। यसरी 32 जिल्लामा पहिलो चरण र 45 जिल्लामा दोस्रो चरणमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकै पटक गर्ने आयोगले जानकारी दिइसकेको छ। सरकारलाई निर्वाचन आयोगको 7 निर्देशन पनि छ। त्यसैगरी क्षेत्रीय निर्धारणप्रति दलहरूको प्रतिक्रिया पनि बाहिर आएको छ। दलहरूको प्रदेश नम्बर 2 को स्थानीय निर्वाचन तयारी अन्तिम चरणमा हुँदै तालमेलको पक्षमा काङ्ग्रेस, एमाले टुङ्ग्यायो 98% उम्मेद्वार। तालमेलको छलफलमै माओवादी केन्द्र। राजपाले आइतबारसम्म उम्मेद्वार टुङ्गो लगाउने, लोकतान्त्रिक फोरमले आइतबार टुङ्ग्याउने, राप्रपाले शुक्रबारसम्म उम्मेद्वार टुङ्ग्याउने, सँगै समाजवादी फोरमले पनि आइतबार टुङ्ग्याउने र राप्रपा प्रजातान्त्रिकले जनता दलसँग तालमेल गर्ने भएको छ। 15 किलो सुन सहित 7 जना पक्राउ। त्यसै गरी मैले लिएको छु अहिले कान्तिपुर दैनिक। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छापिएको छ, केन्द्र र प्रदेश सभा निर्वाचन मङ्सिर 10 र 21 मा। यस्ता बन्नेछन् प्रदेश सभा। प्रदेश नम्बर 1 मा सङ्ख्या 93, प्रत्यक्ष 56 र समानुपातिकमा 37। प्रदेश नम्बर 2 मा 107 जना, प्रत्यक्ष 64 र समानुपातिकमा 43 जना। प्रदेश नम्बर 3 मा 110 जना, प्रत्यक्षतर्फ 66 जना र समानुपातिकमा 44 जना। प्रदेश प्रदेश नम्बर 4 मा 60 संख्या, 36 प्रत्यक्षबाट र 24 समानुपातिकबाट। त्यसैगरी प्रदेश नम्बर 5 मा 87 जना, प्रत्यक्षतर्फ 52 जना र समानुपातिकमा 35 जना। प्रदेश नम्बर 6 मा 40 जना, प्रत्यक्षतर्फ 24 जना र समानुपातिकमा 16 जना। र त्यसैगरी प्रदेश नम्बर 7 मा 53 जना संख्या रहनेछ भने प्रत्यक्षतर्फ 32 र समानुपातिकमा 21 जना रहनेछ। क्यान्सर उपकरणमा नयाँ ग्रुप कार्ड प्रविधिले पायो स्वीकृति। 63 जनाको उपचार गरिएकोमा 83% बिरामी 3 महिनामै क्यान्सर मुक्त। देउबा अमेरिका जाँदै राष्ट्रसङ्घको 72औं महासभामा भाग लिन देउबा अमेरिका जाँदै। 1 अर्ब 26 करोड रुपियाँभन्दा बढी अनियमितता आयल निगमको जग्गा खरिद प्रकरणमा। शस्यबाटै नयाँ स्वास्थ्य नीति निर्धारण समिति गठनको जानकारी। स्वास्थ्य मन्त्रीलाई स्वाइन फ्लू। ओमनमा भेटिए नेपाली कामदार जो ओभरटाइमले बाँचेका छन्। नारायणगढ मुगलिन सडकको 4 किलो झन्डै 50 मिटर सडक बन्यो। अवैध भित्रिएको 32 केजी सुन मध्ये 15 केजी बरामद। मुम्बईमा 31 को मृत्यु, बाढीसँगै भवन भत्किएर पनि ज्यान गयो। त्यसैगरी अहिले मैले लिएको छु राजधानी दैनिक। राजधानी दैनिकको पहिलो पृष्ठमा छापिएको छ, प्रधानमन्त्री शेरबहादुर देउवाले महाकाली नदीमा बन्न लागेको 4 लेनको पक्की पुलको बिहिबार शिलान्यास गर्नुभएको छ। स्पेनको बार्सिलोनामा भएको आतंककारी हमलाको जिम्मेवारी आइएसले लिएपछि त्रासका कारण मुस्लिम समुदायले बिस्तारै बार्सिलोना छाड्न थाले। इन्धन भण्डारण गृह निर्माणका लागि नेपाल आयल निगमले खरिद गरेको जग्गामा भ्रष्टाचार भएको संसदीय छानबिन समितिको निष्कर्ष। भन्सार कर्मचारीको मिलिमत्वमा प्रेसको गैर कानुनी कारोबार। सङ्घ प्रदेश निर्वाचन पहिलो चरणमा 32, दोस्रो चरणमा 45 जिल्लामा। महिलालाई प्रधान सेनापति बन्ने बाटो खुल्ला। अब महिला पनि प्रधान सेनापति बन्न सक्ने। झोलामा वडा कार्यालय एक सचिवको भरमा गाउँपालिका। त्यसैगरी मैले लिएको छु अहिले आर्थिक अभियान। आर्थिक अभियानको पहिलो पृष्ठमा छापिएको छ, धितोपत्र बोर्डको नीति तथा कार्यक्रम सार्वजनिक, सेयर किनबेचमा प्यान अनिवार्य। बदलिँदो परिप्रेक्ष्यमा पुँजी बजारको विस्तारका लागि आवश्यक नीति तथा कार्यविधि बनाएर अघि बढ्ने। रिलायबल लाइफलाई अन्तिम स्वीकृति। महालक्ष्मीलाई समय नथपेको समितिको भनाई। उद्योगमा विद्युत महसुल नबढाउने। उद्योगी व्यवसायीहरूले औद्योगिक ग्राहकका लागि विद्युत महसुल नबढाउने पैरवी गर्दै आएका थिए। अन्तमा खेलकुद हाइलाइट्स। खेलकुद मन्त्री केसीद्वारा विष्टलाई 26 बुँदे निर्देशन। चाँदबाग र भ्याली पब्लिक अन्तिम चरणमा। 32 बुँदे निर्देशनको मुख्य बुँदाहरू यस्ता छन्। महिनामा दुईपटक बैठक अनिवार्य। सातौं राष्ट्रिय खेलकुदको प्रतिवेदन फर्छ्यौट गर्न निर्देशन। 7 दिनभित्र प्रतिवेदन। सारापोभा युएस ओपनको तेस्रो चरणमा। जापान विश्वकपमा छनौट। जापान लगातार छैटौँ पटक विश्वकप फुटबल प्रतियोगितामा छनौट। वरियर टोटनह्याममा 2 करोड 30 लाख पाउन्ड खर्चाउँदै टोटनह्यामले पिएसजीका राइट ब्याक सर्गे ओरियरलाई भित्र्याइयो।
यसको साथसाथै राजधानीबाट प्रकाशित भएका पत्र पत्रिकाको प्रमुख हेडलाइनबाट बिदा लिने अनुमति चाहन्छु। पल पलको अपडेट र हरेक खबर, विशेष खबरको लागि लगन गर्नुहोस् newsabhiyan.com। तपाईँले हामीलाई social network, Facebook, YouTube, Twitter र इन्स्टाग्रामबाट पनि फलो गर्न सक्नुहुनेछ। हाम्रा सम्पूर्ण गतिविधिहरू तपाईँ भिजुअलमा हेर्न चाहनुहुन्छ भने तपाईँले युट्युबमा गएर न्युज अभियान टिभी सर्च गर्नुभएमा हाम्रा सम्पूर्ण गतिविधिहरू भिजुअलमा हेर्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो पल पलको अपडेट तपाईँ आफ्नै मोबाइलमा हेर्न चाहनुहुन्छ भने तपाईँले मोबाइलको प्ले स्टोरमा गएर न्युज स्पेस अभियान टाइप गर्नुभएमा हाम्रो एप निःशुल्क डाउनलोड गर्न सक्नुहुनेछ र पल पलको अपडेट हेर्न सक्नुहुनेछ। तपाईँको आजको दिन शुभ रहोस्। हस्त, नमस्कार।